इन्टेस्टाइनल लिम्फेन्जेक्टेसियाको बारेमा हामी डिस्कस गर्छौँ। त यो चाहिँ एउटा कन्डिसन हो जसमा के हुन्छ, dilation of intestinal lymphatic vessel जुन छ नि, त्यसको डाइलेसन हुन्छ। अनि यसमा के हुन्छ कि यसले गर्दाखेरि loss of the lymph into the intestine, जो लिम्फ छ नि इन्टेस्टाइनमा जान्छ। अनि जसले गर्दाखेरि के हुन्छ कि प्रोटिन लुजिङ इन्ट्रोप्याथी हुन्छ। अब यो के हो कि इक्टेसिया हो, बाउल के हो हाम्रो बाउल लिम्फेटिक सिस्टमको, जसमा के हुन्छ कि rupture cause leakage of protein rich chyle हाम्रो कहाँ जान्छ? इन्टेस्टाइनल लुमनमा, जसले हाइपोप्रोटिनेमिया हुन्छ। अर्को हाइपो अल्बुमिनिया हुन्छ, अल्बुमिनिमिया, हाइपो अल्बुमिनिमिया। अब के हुन्छ कि अब यसमा हेऱ्यो भने, यसको हाम्रो टाइप हेऱ्यो भने प्राइमरी हुन्छ, अर्को भने सेकेन्डरी हुन्छ, ठिक छ। अब प्राइमरी भनेको कन्जेनाइटल भयो, सेकेन्डरी भनेको हाम्रो अब्स्ट्रक्सनले गर्दा। के को अब्स्ट्रक्सन? लिम्फेटिक्सको। त्यसमा हाम्रो के हुन्छ? Primary and secondary, primary secondary, primary secondary। अब प्राइमरी जुन छ नि, त्यो चाहिँ हाम्रो के हुन्छ? कन्जेनाइटल भयो, कन्जेनाइटल। यसमा के हुन्छ कि malformation of lymphatic system, malformation हुन्छ के को? लिम्फेटिक सिस्टमको, लिम्फेटिक्सको। अनि यो बच्चामा चाइल्डहुडमै प्रेजेन्ट हुन्छ। अर्को भनेको हाम्रो के छ सेकेन्डरीमा? अब्स्ट्रक्सनले गर्दाखेरि, अब्स्ट्रक्सन के को भयो हाम्रो? लिम्फेटिक्सको, अब्स्ट्रक्सन अफ लिम्फेटिक्स। यसमा के हो अब अब्स्ट्रक्सन के केले गराइरहेछ त हाम्रो? यसमा हेऱ्यो भने ट्युबरकुलोसिस, त्यसपछि हाम्रो हेऱ्यो भने लिम्फोमा भयो, त्यसपछि कन्स्ट्रक्टिभ पेरिकार्डाइटिस भयो, अब यिनीहरूले गर्दाखेरि भइरहेछ अब्स्ट्रक्सन, अनि जसले गर्दाखेरि हाम्रो यो देखिन्छ। अब यसको हाम्रो प्याथोफिजियोलोजी बुझ्दाखेरि के देखिन्छ? हाम्रो प्याथोफिजियोलोजीमा के हुन्छ? डाइलेसन अफ इन्टेस्टाइनल लिम्फेटिक्स हुन्छ, जसले रप्चर लिकेज हुन्छ। के हुन्छ कि dilation of intestinal lymphatics, intestinal lymphatics। अब यो रप्चर भयो, रप्चर और हाम्रो के भयो? लिकेज। यो भएपछि के हुन्छ? लस अफ प्रोटिन हुन्छ, loss of protein। Loss of protein भयो भने के हुन्छ? प्रोटिनको लस भयो, अल्बुमिनको लस भयो त प्रोटिनमा, त्यसपछि इम्युनोग्लोबिनको लस भयो, त्यसपछि हाम्रो लिम्फेटिक्सहरू छ। अब रिजल्टमा हाम्रो के देखिन्छ? हाइपोप्रोटिनेमिया देखिन्छ, इडिमा देखिन्छ और हाम्रो इम्युनोडेफिसियन्सी देखिन्छ। यो भयो। के भइरहेछ यहाँ? प्रोटिन लस इन्ट्रोप्याथी भइरहेछ, त्यसपछि primary secondary condition obstruction intestinal lymphatics भइरहेछ। अब क्लिनिकल फिचर हेऱ्यो भने यसमा के हुन्छ कि अब क्लिनिकल फिचरमा डायरिया देखिन्छ, इडिमा हुन्छ, त्यसपछि bilateral or and pitting edema हुन्छ, जसले केले गर्दाखेरि हुन्छ? हाइपो अल्बुमिनिमियाले गर्दाखेरि हुन्छ। त्यसपछि असिमेट्रिकल नन पिटिङ लिम्फेडेमा हुन्छ, त्यसपछि असाइटिसलाई काइलस र नन काइलस हुनसक्छ। त्यसपछि हाम्रो प्लुरल इफ्युजन हुनसक्छ, फेलर टु थ्राइभ हुनसक्छ बच्चामा। त्यसपछि हाम्रो स्टिएटोरिया एन्ड फ्याट सोलुबल भिटामिनको डिफिसियन्सी हुनसक्छ। त्यसपछि हाम्रो के भन्छ, रिकरेन्ट इन्फेक्सन। यो सबै हाम्रो प्रेजेन्ट लिएर हाम्रो पेसेन्ट हाम्रो आउँछ। डायग्नोसिसलाई के भन्छ? हाइपोएल्बुमिनिमिया छ, लो इम्युनोग्लोबिन छ अथवा हाइपोक्याल्सियमिया लिम्फोपेनिया छ भने यो चाहिँ हाम्रो क्राइटेरिया हो। त्यसमा यसमा अप्पर जीआई इन्डोस्कोपी गरेर स्क्याटर व्हाइट प्लगहरू देख्न सक्छौँ, स्क्याटर व्हाइट प्लग। त्यसपछि हाम्रो के हुन्छ? Chyle like substance covering the mucosa हाम्रो गरेको हुन्छ, काइल लाइक सब्सटान्स। त्यसपछि यसमा ड्युओडेनल बायोप्सी गऱ्यो भने डाइलेटेड के हुन्छ, lacteal in the villi or lamina propria हुन्छ। त्यसपछि alpha 1 antitrypsin clearance by the gut इन्क्रिजमा भएको हुन्छ। इन्टेस्टाइनल त्यसमा के हुन्छ कि अप्पर ग्यास्ट्रोइन्टेस्टाइनल इन्डोस्कोपीमा show the snowflake appearance देखिन्छ। त्यसपछि ड्युओडेनल हाम्रो हिस्टोलोजीमा हेऱ्यो भने यहाँ के हुन्छ कि हाम्रो डाइलेसन हुन्छ, के को हाम्रो लेक्टियल डाइलेसन हुन्छ, हाम्रो लेक्टियल डाइलेसन। ट्रिटमेन्ट हाम्रो हाई प्रोटिन डाइट दिन सकिन्छ, लो फ्याट डाइट दिन सकिन्छ। त्यसपछि supplementation with the medium chain triglyceride, त्यसपछि हाम्रो के भन्छ, ओइल, त्यसपछि क्याल्सियम और फ्याट सोलुबल भिटामिन दिन सकिन्छ। त्यसपछि आइभी एल्बुमिन सिम्टोमेटिक म्यानेजमेन्टको लागि, त्यसपछि टिपिएन अक्ट्रियोटाइड्स फर the काइलस इफ्युजनको लागि, त्यसपछि हाम्रो के भन्छ, बाउल रिससिटेसन, हाम्रो bowel resection if the segmental intestine involvement छ भने। अब यो सबै हाम्रो यो कन्डिसन के, यो कन्डिसन के हुन्छ? हाम्रो डायरिया हुन्छ।